चिन्छस् बिर्खेला चिन्छस्, चिन्छस् बिर्खेला चिन्छस्। अब यहाँनिर उहाँलाई अब हुन त उहाँले यसो आँखा सन्काउने, यता गर्ने उता गर्ने झिल्के तरिका, काम भयो भयो भने जस्तो अब यो बुङ्चे बुङ्चे हुनुहुँदो रहेछ।
मेयर र उपमेयरलाई झगडा गराउनु म सफल भएँ भने जस्तो।
अब हो त्यो कुसुले सुसुले जस्तो भूमिका जस्तो देखिया छ, अलिकति हास्य पात्र जस्तो पनि हुनुभयो, उहाँको कार्टुन पनि बन्यो, फेरि उहाँ त्यसैमा रमाइरहनु भएको छ, गर्ने के? अब मेयर साम्पाङको विकासै एजेन्डा लुकेकै छैन। अब उहाँले कोका खोलाको पानी असम्भव प्राय मानिएको त्यहाँ कति किलोमिटर 34 35 42 किलोमिटरबाट कोका खोलाको पानी ल्याएर काकाकुल धरानवासीलाई खुवाउनु भयो।
42 किलोमिटर।
अनि पाइप कसले काटिदियो? खबरदार, कुसुलेहरूले, धन्दा सेठहरूले, अपराधीहरूले, मानवता विरोधीहरूले, विकास विरोधीहरूले पाइप च्वाट्टै काटिदिए। त्यो वास्तवमा जनताको घाँटी काटेको भन्दा पनि चर्को अपराध हो, त्यस्ता नर्क खस्नेछन्।
हजुर सर, यहाँ अलिकति कुरा हजुरको कुरा काटे, जस्तो जुन पाइप काटियो, कोकाको पानी आउने पाइप काटिसके पछाडि विशेष गरी त्यहाँ वडा नम्बर 17 का वडा अध्यक्षज्यूलाई नै त्यो आरोप लाग्यो, जस्तो उहाँलाई नै आरोप चाहिँ लगाइरहेको छ मिडियाहरूमा चाहिँ।
एउटा
यदि सत्य तथ्य के हो हामीलाई अहिले जानकारी भएन। विशेष गरी त्यहाँ चाहिँ मिडियाहरूले चाहिँ सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ वडा नम्बर 17 का व्यक्ति वडा अध्यक्षले नै पाइप काट्न लगाए भन्नेहरूको एउटा जमर्को त्यहाँ एउटा मण्डली पनि भेला भएको छ क्या। दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा अफ अनलाइन करको श्रृङ्खला र आज पनि हामी धरानको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग यतिखेर कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक तथा युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
एकदमै धन्यवाद, नमस्ते।
हजुर सर, केही समय अगाडि मात्रै नगरसभाको बैठक हुँदाखेरि उपमेयर आएन्द्र विक्रम बेगाज्यूले चाहिँ मेयर हर्क साम्पाङलाई सबै एजेन्डाहरू तपाईँको मात्रै भए, खोइ त जनताको एजेन्डा, खोइ त हाम्रो एजेन्डा, यो के हो भनेर क्वेसन गर्नुभयो। त्यस पछाडि हर्क साम्पाङले खाता पाता नै पल्टाउँदै के भन्नुभयो भने जस्तो 17वटा एजेन्डा, 20वटा एजेन्डामा 17वटा जनताको एजेन्डा हो, मेरो यो 3टा एजेन्डा मात्रै रहेछ भनेर सबै प्रमाणसहित भन्नुभयो। र यो 3टा एजेन्डा चाहिँ म एउटा नेतृत्व गर्ने मान्छे प्रमुख भएको नाताले मेरो 3टा पनि एजेन्डा राख्न नपाउनु भनेर चाहिँ उहाँहरूबिच भनाभन भयो नगरसभाको बैठकमा। हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ र कुराकानी गर्नेछौँ। धरान 17 का दो विवादित वडाध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ फेरि पनि धरानमा ढुङ्गा कुट्ने बाहेक अरू केही पनि विकास भएको छैन भन्नुभएको भिडियो चाहिँ मिडियाहरूमा आइरहेको छ। हामी
धरानमा कामै केही भएको छ भन्ने लाग्दैन। अब फेसबुकमा युट्युबमा भएको ढुङ्गा कुट्नु भएको छ उहाँले, पोहोरदेखि कुटेको यो वर्षको 3 टिपर ढुङ्गा छ।
के भन्नुहुन्छ सर यो विषयमा?
पहिलो कुरा त जनताको दिल दिमाग मन मस्तिष्कमा राज गरेर हृदयको धड्कन भइसक्नुभएका आदरणीय देशभक्त महान मेयर साहब, मेरा परम मित्र श्री हर्कराज साम्पाङज्यू, जसलाई प्रेमपूर्वक हामी हर्क साम्पाङज्यू भन्छौँ, उहाँ राई समुदायको कुलदीपक त हुनुहुन्छ नै, सच्चा नेपाली भूमिपुत्र र यो देश भविष्यमा हाँक्न सक्ने एउटा महान नेतृत्व पनि हुनुहुन्छ। उहाँलाई चौतर्फी घेराबन्दी भयो, चर्को दबाब छ, उहाँलाई अपमान गर्ने, उहाँलाई चल्न चटपटाउन नदिने, दायाँ बायाँ फर्किन नदिने, काम गर्न नदिने, उहाँको विकासको अभियानमा तगारो हाल्ने, छिर्के हान्ने र उहाँलाई अपमान गर्ने, रोस्ट गर्ने काम तमाम क्षेत्रबाट भइरहेको छ। कतितिरको चौतर्फी हमला सामना गर्नु उहाँले। धन्न उहाँ त हर्क साम्पाङ हुनुहुन्छ, एउटा अटल हिमालय जस्तो, जस्तो तपाईँले भन्नुभयो, खाता पाता फाइल र आदि इत्यादि अक्रम बक्रम जम्मै देखाइदिनु भयो उहाँले। ल हेर, दुधको दुध पानीको पानी आफै छुट्यायो भनेर दिनुभयो। उहाँ यस्तो व्यक्ति हो जो माथि 5 पैसा करप्सनको अहिलेसम्म कुनै माइकलालले चार्ज लगाउन सकेको छैन। उहाँले आजसम्म आफ्नो चरित्रलाई निट एन्ड क्लिन, स्वच्छ राख्नु भएको छ। अब हुँदा हुँदा उपमेयर आयेन्द्र बेगा जो त्यहाँ मेयर साहबको सहयोगीको रूपमा भूमिका खेलेर उहाँलाई सफल बनाउने अभियानमा जानु पर्थ्यो, पार्टीको कार्यकर्तामा उहाँ अनुवाद हुनुभयो। हुन त उहाँ माओवादी केन्द्रबाट निर्वाचित हुनुभयो, निर्वाचित भइसकेपछि त जनताको मेयर बन्नु पर्थ्यो नि। जसरी स्वतन्त्र मेयर आदरणीय हर्क साम्पाङज्यूको अगाडि सबै जनताहरू समान छन्, तर उहाँहरूको लागि माओवादीका मान्छे विशेष भए, जनता चाहिँ ठिक ठिकै भए। अब मेयर साम्पाङको विकासै एजेन्डा लुकेकै छैन। अब उहाँले कोका खोलाको पानी असम्भव प्राय मानिएको त्यहाँ कति किलोमिटर 34 35 42 किलोमिटरबाट कोका खोलाको पानी ल्याएर काकाकुल धरानवासीलाई खुवाउनु भयो।
42 किलोमिटर।
अनि पाइप कसले काटिदियो? खबरदार, कुसुलेहरूले, धन्दा सेठहरूले, अपराधीहरूले, मानवता विरोधीहरूले, विकास विरोधीहरूले पाइप च्वाट्टै काटिदिए।
त्यो वास्तवमा जनताको घाँटी काटेको भन्दा पनि चर्को अपराध हो, त्यस्ता नर्क खस्नेछन् एउटा।
हजुर सर, यहाँ अलिकति कुरा हजुरको कुरा काटे, जस्तो जुन पाइप काटियो, कोकाको पानी आउने पाइप काटिसके पछाडि विशेष गरी त्यहाँ वडा नम्बर 17 का वडा अध्यक्षज्यूलाई नै त्यो आरोप लाग्यो। जस्तो उहाँलाई नै आरोप चाहिँ लगाइरहेको छ मिडियाहरूमा चाहिँ, यदि सत्य तथ्य के हो हामीलाई अहिले जानकारी भएन। विशेष गरी त्यहाँ चाहिँ मिडियाहरूले चाहिँ सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ वडा नम्बर 17 का व्यक्ति वडा अध्यक्षले नै पाइप काट्न लगाए भन्नेहरूको एउटा जमर्को त्यहाँ एउटा मण्डली पनि भेला भएको छ क्या, के भन्नुहुन्छ
अब यस्तो हो, माओवादीको तर्फबाट निर्वाचित भएका ती मेयर जसले अन्टसन्ट कुरा गरिरहनु भएको छ, वडा अध्यक्ष, उहाँले अब गिटी र ढुङ्गा कुट्ने काम बाहेक केही पनि भएन भन्ने एक खालको तमासे कुरा गर्नुभएको छ, जोकर जस्तो अभिव्यक्ति दिनुभएको छ।
वडा अध्यक्ष?
उहाँ निरन्तर रूपमा हर्क साम्पाङज्यूलाई असफल बनाउन लागेको महसुस भएपछि जनताले उहाँमाथि चोर औँला ठडाएका हुन सक्छन्, तर तथ्य र प्रमाण हामीसँग छैन। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। अब यो तथ्य र प्रमाण नभएको कुरामा यही हो भनेर हामीले बोल्नु पनि हुँदैन, होइन? मनोज भट्टराईजीले त्यो काम गर्नुभयो भन्ने मसँग के प्रमाण छ? छैन नि त, होइन? त्यस कारणले गर्दाखेरि त्यस्ता कुरा फाल्तु कुरा गरेर समय खेर फ्याँक्नुभन्दा पनि सत्य तथ्य के हो, जसले त्यो पाइप काट्न लगाएको छ त्यो अधम हो, अपराधी हो, त्यसमा कडाभन्दा कडा कारवाही गर्नुपर्छ। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गरियोस् भन्ने मेरो मान्यता हो। र जहाँसम्म मलाई लाग्छ, अहिले तपाईँले भन्नुभयो नि जस्तो हर्क साम्पाङज्यूलाई बसी खान नदिने, यो कार्यपालिका अन्तर्गत तपाईँ त्यो मातहत रहनुपर्छ, तपाईँले हाम्रा कुरा सुन्नुपर्छ। काम गर्न अप्ठ्यारो होला मेयर साहब, अप्ठ्यारो होला भनेर किन भनेको उहाँले? एउटा कुरो, उहाँ पनि माझ किराँतको भूमिपुत्र, लिम्बूपुत्र हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। उहाँहरू राई र लिम्बू समुदायको कुलदीपक त हुनुहुन्छ नि। हामीले देशभक्त नेपालीहरूको हृदयको धड्कन हुनुहोस्, हर्क साम्पाङज्यूको उत्तराधिकारीको रूपमा आउनुहोस् आयेन्द्र विक्रमज्यू, अलिकति पार्टीको स्वार्थभन्दा माथि उठ्नुहोस्। जस्तो कि म नेकपा एमालेमा छु, मैले पार्टीको स्वार्थभन्दा अलिकति माथि उठेर कुराकानी गरिरहेको छु नि त, रिक्स लिएरै हो। त्यसरी आउनुहोस् भन्न खोजेको। अस्ति नै मैले भेट्दा पनि त्यही भनेको थिएँ। व्यक्तिगत रूपमा उहाँ मलाई भलाद्मी लाग्छ, तर कहीँ न कहीँ जस्तो फोटो काण्ड आयो, राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएपछि उहाँहरू आगो हुनुभयो, अरिङ्गालको गोला जस्तो खनिनुभयो। र मलाई जहाँसम्म लाग्छ यो फोटो पूजा गर्ने बेतुकको फाल्तु काम गर्नुभन्दा महान नेपाली सभ्यताको धरोहर मानिएका एलम्बरको तस्बिर राख्नु वा लाइट अफ एसिया शान्ति दूत गौतम बुद्धको तस्बिर राख्नु त महान स्तुत्य काम थियो। त्यसमा सङ्कीर्णता देखाइयो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यू भनेको असाध्यै प्रतिभाशाली, क्षमताशील, देश र जनताको सेवामा समर्पित भएको देशभक्त व्यक्ति हुनाले उहाँलाई अहिले लडाइएन भने उहाँको हाइट निकै माथि पुग्नेछ। भोलि भविष्यमा कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुने छनक ल्याउनु भयो। मर्निङ सोच डे भनेर यो तमासा गरिएको एउटा कुरो नि, आरजु देउवाले गीतमा छम छम जयवीर सिंह देउवाको विवाह समारोहमा, हल्दी कि मेहन्दी समारोहमा छम छम आरजुले नाचे जस्तो सजिलो छैन धरानको विकास गर्न। र याद गर्नुहोला, उहाँ यस्तो व्यक्तित्व हो कि उहाँले सचिन परियार बाबुको स्वास्थ्यको विषयमा पनि चासो राख्न भ्याउनुहुन्छ। फेरि उहाँ त्यस्तो मान्छे हो। हामीसँग टेलिफोन हुँदा गिबिना मगरज्यूको विषयमा पनि सोध्नुहुन्छ।
गिबिना मगरको विषयमा पनि उहाँले चासो राख्नु भएको थियो।
हुन त गिबिना मगरको विषयमा अहिले केही कुराहरू आइरहेका छन्, उनलाई क्यान्सर होइन भनेर हस्पिटलले भन्यो रे भन्ने कुरा सुनिएको छ। उता गिबिना चाहिँ म क्यान्सर पीडितै हुँ भन्छन्। अब यहाँनिर यो विषयमा पनि म जान चाहन्न। सत्य तथ्य के हो, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र गिबिनालाई यदि क्यान्सर भएको हो भने उनी तथ्य र प्रमाणसहित पब्लिकमा आउनुपर्छ, होइन भने उनले अब वास्तवमा यो खालको जुन नाटक भनिरहेका छन् पब्लिकले, मैले यसमा विश्वास गर्न सक्दिनँ। म चाहन्छु गिबिना एउटा स्वच्छ समाजसेवीको छविमा रहून्, उनको राम्रो होस्, उनले भलाइ गरून्, उनले चन्दाको धन्दा गरेको होइन भन्ने कुरामा म विश्वास गर्छु। तर अहिले क्यान्सर होइन भन्ने बित्तिकै कुरो त रहस्यमय भयो। उतातिर तपाईँको अहिले तपाईँले देख्नु भएन सचिन परियार के छ त नि हजुर भन्दै दुनियाँलाई हँसाउने खुसी बाँड्ने सचिन परियारलाई मैले गएर पटक पटक गरेर, हुन त पोहोर सालसहित गर्ने हो भने 50,000 दिएँ, न्यानो कपडा पनि दिएँ, फेरि पनि म मद्दत गर्न जाँदैछु। सचिन परियार बाबु भनेको त्यस्तो गायक हो, महान गायक, कलौटे भन्दा मुसु मुसु हाँस्ने उनको पिता अहिले भर्खर पनि मेरो टेलिफोनमा कुराकानी भएको थियो, मैले प्रतिबद्धता पनि व्यक्त गरेको छु। अहिले फेरि अर्को झगडा, ए अब प्रकाश झाँक्रीजी, हाम्रो प्रकाश भुजेलजी र शर्मिला वाइबा बहिनीको बिचमा टग अफ वार भएको दृश्य आउँछ, घरि के हुन्छ?
सर त्यो विषयमा हामी कुराकानी गर्नेछौँ, हामी धरानकै विषयमा अलिकति कुराकानी गरौँ। जस्तो धरान वडा नम्बर 17 कै वडा नम्बर 17 को वडा अध्यक्षकै विषयमा कुरा गरौँ। जस्तो केही समय अगाडिबाट उहाँ ट्रोलको शिकार पनि हुनुभएको छ। विशेष गरी उहाँलाई त भन्नेहरूले त उहाँको नाम बिगारेर धेरैजनाले त बिर्खे भट्टराई भनेर नाम पनि दिए। अहिले उहाँको फेरि अर्को नाम जुराइदिनु भएको रहेछ त्यहाँकै स्थानीयवासीहरूले कि कुर्ले ढुकुर भनेर, होइन? जस्तो त्यहाँ नि कुर्ले ढुकुर तामे ढुकुर भनेर, जस्तो त्यहीँ उहाँकै वडाका वडावासीहरूले चाहिँ अहिले उहाँको विरुद्धमा उहाँको राजीनामा मागिराख्नु भएको छ।
तामे ढुक्कुर रे कुर्रे के के भने।
सामाजिक सञ्जालमा आइरहेका छन् भिडियोहरू। उहाँले पनि नि सर यो ढुङ्गा बोक्नु बाहेक केही पनि विकास भएको छैन भन्नुहुन्छ। हामीले हेर्दाखेरि र संसारले हेर्दाखेरि त त्यहाँ त विकासै विकास छ हर्क साम्पाङ आइसके पछाडि त।
पत्रकार मित्र, एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई गरिदिउँ। चिन्छस् बिर्खेला चिन्छस्, चिन्छस् बिर्खेला चिन्छस् भन्ने गीतमा उहाँको त पुरा भिडियो कुदाइदिएको रहेछ भने अहिले कमाल गरिदिन्छ कि आर्टिफिसियल इन्टेलिजेन्सले। हिजो मैले त्यो अन्जु विश्वकर्मा बहिनी जो एकदमै नयाँ गायिका हुनुहुन्छ, हाम्रो पारस भट्टराईजीले अगाडि ल्याउनु भएको छ, उहाँलाई 5000 रुपियाँ पढ्नको लागि दान गर्दा त्यहाँ एउटा कलाकार आउनुभएको थियो कि उहाँले के भन्नुहुन्थ्यो भने, दाई तपाईँले त गीत खतरा गाउनु भएको छ भन्नुभयो, कुन गीत भने, ए एलिना चौहानले गाएको त तपाईँको मेल भर्जनमा आएछ नि। म त चकित परेँ, अहिले के भन्नुहुन्छ यसो सम्झी, ए मैले प्रतिक्रिया दिएको थिएँ पहिला, उहिले पनि डिजेहरूले मेरो आँसु सम्बा हा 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 पैसा सैसा चैट भन्नेमा मैले प्रतिक्रिया दिएको गीतै बनाइदिएछन्। अहिले चाहिँ यहाँ कहाँबाट गीत बनाइदिएछन् भने उही चिन्छस् बिर्खेला चिन्छस् भन्ने शैलीमा, कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर चिनेनौ धोकेबाज हौ तिमी भनेर मेरो त गीतै निकालिदिएको रहेछ भने मैले जे जे प्रतिक्रिया दिएँ त्यसलाई गीतमा मिलाइदिएको रहेछ। अब यहाँनिर उहाँलाई अब हुन त उहाँले यसो आँखा सन्काउने यता गर्ने उता गर्ने झिल्के तरिका, काम भयो भयो भने जस्तो अब यो बुङ्चे बुङ्चे हुनुहुँदो रहेछ।
मेयर र उपमेयरलाई झगडा गराउनु म सफल भएँ भने जस्तो
अब हो त्यो कुसुले सुसुले जस्तो भूमिका जस्तो देखिया छ, अलिकति हास्य पात्र जस्तो पनि हुनुभयो, उहाँको कार्टुन पनि बन्यो, फेरि उहाँ त्यसैमा रमाइरहनु भएको छ, गर्ने के? त्यसैले मलाई जहाँसम्म लाग्छ
होइन सर? कार्टुन बनाउनेलाई त उहाँले त पुरस्कार दिनुभएछ 11,100 कति।
हो र अब ल हेर्नु यस्तो यस्तो छ, तुजुक छ, कमाल छ। त्यसैले मलाई लाग्छ कुनै पनि बाह्र हातको टाँगाले, कुनै पनि धन्दा सेठ कुसुलेले मेयर साम्पाङको स्थान ओगट्न सक्दैन। उहाँ one and only best mayor of the history एउटा बालेन शाहज्यू। Balen Shah is not only metropolitan city's mayor, he is the mayor of capital city Kathmandu. उहाँले पनि कति असाधारण पार्किङको काम गर्नुभएको छ। हुन त यो पार्किङको विषय पनि अहिले आइरहेछ, उहाँले सेतो टावर भनिदिनु भयो, त्यसलाई धर्रा भने पनि भयो, धर्रै हो त्यो। अब त्यहाँ केपी शर्मा ओलीज्यूले जुन ढङ्गले त्यसलाई समुद्घाटन गर्नुभएको थियो, अन्डरग्राउन्ड पार्किङको त्यतिखेर संरचना बनेको थियो। अहिले यो बिचमा खेलिदिनेहरूले चाहिँ महान मेयर हर्क साम्पाङज्यू, के अरे बालेन शाहज्यू र महान प्रधानमन्त्रीको इतिहास रचना गर्नुभएको श्रद्धेय केपी शर्मा ओलीज्यूको बिचमा खेल्न खोजिरहेको जस्तो मैले देखेको छु। उहाँहरूको बिचमा एउटा पिता पुत्रको जस्तो भातृत्वपूर्ण के अरे एउटा अत्यन्तै सुमधुर सम्बन्ध कायम हुनुपर्छ। बालेन शाहज्यूले पार्किङको कुरालाई व्यवस्थित गरेर राम्रो गर्नुभएको छ। केपी शर्मा ओलीज्यूले पनि इतिहास रच्नु भएको छ। जहाँसम्म मलाई लाग्छ अहिले माओवादीहरूको एउटा ठुलै टोली, हामीले त प्रशंसा गरेका छौँ त यार, प्रचण्डज्यूले जब अरुण चौधरी हुँदै विनोद चौधरीलाई एक्सन लिन्छु भनेर अगाडि बढ्छ भने हुन त अदालतले छोडिदिइसकेको अवस्था, छोड्न आदेश दिएको जस्तो अवस्था छ। यदि त्यो काम गर्छन् भने त प्रचण्ड र नारायण काजीज्यूको पनि हामीले अरुण चौधरी जस्तो धन्दा सेठलाई तह लगायो भनेर मुक्तकण्ठले तारिफ गर्न के कन्जुसाइ गर्नु पर्यो त? अब यतापट्टि हेर्ने हो भने हर्क साम्पाङज्यूले गरेका हरेक कामहरू स्तुत्य छन्, प्रशंसनीय छन्। एकजना महिला हुनुहुँदो रहेछ, झन्डै झन्डै मान्य सांसद हुनुभयो सरिन ख्यावा, मेरो पनि भेट भएको थियो, अलि लडाइँ झगडामा पनि रुचि राख्नु हुँदो रहेछ। अब उहाँले फेरि केटी मान्छेलाई नै बिहा गर्नुभयो, हुन त त्यो एक खालको नेपालको संविधानले दिएको अधिकार उपभोग गरेको पनि भन्नुभएको छ। झन्डै झन्डै उहाँले अशोक राईजीलाई जितिसक्नु भएको थियो, महान सांसद भनेर इतिहासमा कहलाउनु भएको अशोक राई। र आज उहाँले हर्क साम्पाङज्यूको उछितो काट्न किन खोजिरहनु भएको छ? किनभने यो मिसन 84वाला भोलिवादीहरू रवि लामिछानेको विषयमा त उहाँले स्पष्टै भन्नुभएको छ, धेरै विवाद आयो, सहकारी काण्ड आयो, यहाँ आयो उहाँ आयो, अब रासोपाले नेतृत्व चेन्ज गर्नुपर्छ भनेर उहाँले हर्क साम्पाङज्यू महान मेयरज्यूले स्पष्ट भनिदिनु भएको छ। रवि लामिछाने अनेक काण्डमा फस्नुभयो भन्ने उहाँको आर्गुमेन्ट छ। त्यति मात्रै होइन, यो भोलिवादी आज भोलि भोलि भन्दा भन्दै यो 84को घन्टी बजाउँदा बजाउँदै जनता बर्बाद हुने भए भन्ने चिन्ता र सरकार व्यक्त गर्नुभएको छ। हर्क साम्पाङज्यूको जुन स्वच्छ छवि छ त्यसको तुलनामा अहिले रविजी आउनुहुन्न, स्टन्ट गर्न सक्नुहुन्छ। हर्क साम्पाङ र बालेन शाहज्यूले जुन दिन पार्टी खोल्नुहुन्छ त्यो दिन रवि लामिछाने लगभग टाट पल्टिनुहुन्छ।
हजुर, जस्तो सर नि, जस्तो यो अरुण चौधरी यतिखेर ल जुन प्रकारको आरोप उहाँलाई लागेको छ, जस्तो यो चाहिँ अब यदि यो चाहिँ पुष्टि भयो भने म यो जग्गा फिर्ता गरिदिन्छु भन्नुभएको छ। फिर्ता गर्ने बित्तिकै के उहाँलाई अपराधी, एउटा अपराध गरेको व्यक्तिलाई एउटा माफी दिनु के सजाय नभइकन माफी दिनु के लाग्छ यहाँलाई?
यो त कस्तो कुरो हो अरे, कलेजमा परीक्षा चलिरहेको छ अनि त्यो प्रशिक्षार्थी के अरे परीक्षार्थीले चिट चोरो, ठाउँको ठाउँ चिट समाइसकेपछि चिट चाहिँ लानुहोस् बाँकी परीक्षा दिन पाऊँ भने जस्तै भयो, कसैले देलान्। तर वास्तवमा भन्ने हो भने बाँसबारी छाला जुत्ता कारखानाको जुन 10 रोपनी जग्गा छ बाँसबारीको, त्यो सार्वजनिक जग्गालाई एकलौटी बनाउने, अब सेयर किनेको नाउँमा घुमाउरो तरिकाले कानुनको दुरुपयोग गरेर जसरी कराप झ्याप बनाइएको छ त्यस्ता सार्वजनिक जग्गा कति कब्जा छन् हो, त्यसमा फिर्ता गर्न साथ
त्यहाँ त सेयर किनेको त विनोद चौधरीको पनि त नाम मुछ्यो नि सर, कोही त छानबिन खोइ।
विनोद चौधरीको अब अजित नारायण थापा जस्तो राम्रो मान्छे पनि त्यहाँ मुछिनुभयो, उहाँ त इमान्दार भनेर हामीले चिनेको हिजोको जिएम हो उहाँ, त्यो बाँसबारी छाला जुत्ता कारखानाको। त्यस कारणले गर्दाखेरि त्यहाँ पोलिसी करप्सन भएको भन्ने कुरो प्रष्ट बुझिन्छ। र त्यसमा यदि भ्रष्टाचार भएको छ भने होइन, अब भ्रष्टाचार भएको कुरो लगभग प्रमाणित भइसक्यो। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसलाई काम गर्न दियोस्, अख्तियारले राम्रोसँग छानबिन गरेर मुद्दा दायर गरेर दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। र म यो कुरा भन्न चाहन्छु कि दोषी कोही छ भने चाहे त्यो जोसुकै होस्, कडाभन्दा कडा सजाय हुनुपर्छ। निर्दोष भयो भने उसले क्लिन चिट पाउँछ। तर चौधरी ग्रुपले जुन ढङ्गले नेपालमा अस्वाभाविक र रहस्यमय तरिकाले धन आर्जन गरेको छ त्यसमाथि पनि गहिरो अनुसन्धान हुनुपर्छ।